विशेष गरिकन म तपाईँसित काङ्ग्रेससँगै जोडिनु भएको हुनाले म यो विषय जोड्छु। जसरी हिजो मात्रै निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्य समितिलाई चाहिँ वैधता दियो, आज शेरबहादुर देउवा पक्षले चाहिँ सर्वोच्च जाने निर्णय गरेका छ। अब यसलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, यो अब स्वाभाविक छ, यो कानुन सम्मत छ, विवेक सम्मत छ। निर्वाचन आयोगले अत्यन्त प्रम्प्टली, अत्यन्त तीव्रताका साथ एउटा विवेकपूर्ण र कानुन सम्मत निर्णय लिएको छ। यसलाई सबैतिरबाट स्वागत गरिनुपर्छ र यो जुन नेपाली कांग्रेसको बारेमा जुन निर्वाचन आयोगले जुन नजिर कायम गर्यो त्यो आफैमा चाहिँ के छ भने पछिसम्म पनि यो नजिरले चाहिँ महत्त्वपूर्ण योगदान दिनेछ, किनभने राजनीतिक दलहरूमा विवादहरू भइरहन्छ र यसमा चाहिँ पार्टीको सर्वोच्च निकाय यो निर्णयको एउटा महत्त्वपूर्ण विषयवस्तु के छ भने पार्टीको सर्वोच्च निकाय भनेको महाधिवेशन हो। महाधिवेशन रीतपूर्वक बोलाइएको छ, त्यसमा गणपूरक सङ्ख्या पुगेको छ, अत्यधिक मेजोरिटी त्यसमा पार्टिसिपेट गरेको छ र त्यसको जुन महाधिवेशन बोलाइने जुन प्रक्रिया हो त्यो चाहिँ वैध छ, नियमसङ्गत छ, विधानसम्मत छ भने त्यसलाई निर्वाचन आयोगले चाहिँ मान्यता दिनुपर्छ भनेर चाहिँ निर्वाचन आयोगले त्यो एउटा त्यो अभिलेखीकरण गर्यो, त्यसलाई चाहिँ अध्यावधिक गर्यो। भनेपछि अब यसले चाहिँ के छ भने नेपाली कांग्रेसको हकमा मात्र होइन, पछि पनि आउने विवादहरूलाई चाहिँ यसले चाहिँ एउटा चाहिँ निकास दिएको छ, यसले एउटा बाटो देखाएको छ, मार्गदर्शन गरेको छ। र नेपाली कांग्रेसको विवादमा निर्वाचन आयोगले जुन निर्णय गर्यो त्यो चाहिँ के छ भने एकदमै त्यसको दूरगामी महत्त्व छ, किनभने यसमा यदि ढिलाइ भएको भए, टाइमली निर्णय लिन नसकेको भए, किनभने मुलुक चाहिँ अब निर्वाचनको मुखमा आइसकेको छ, अब धेरै पर्खिने ठाउँ थिएन। त्यसकारण नेपाली कांग्रेसको यो जुन रुलिङ आयो त्यसको बारेमा त्यो चाहिँ नियमसङ्गत कानुनसम्मत छ र यसलाई चाहिँ चौतर्फी स्वागत गरिनुपर्छ। राजनीतिक दल पनि राज्यको एउटा चाहिँ अङ्ग हो र संविधानले राजनीतिक दलको बारेमा चाहिँ व्याख्या गरेको छ, व्यवस्था गरेको छ। राजनीतिक दल सम्बन्धी चाहिँ ऐन बनाइएको छ, संसदले बनाएको छ र कुनै पनि चाहिँ राजनीतिक दल चाहिँ विधानसम्मत तरिकाले त्यो सञ्चालित हुनुपर्छ, विधानलाई मिचेर चाहिँ सञ्चालन गर्न पाइँदैन भन्ने एउटा म्यासेज पनि दिएको छ।
अब तपाईँको कानुन ज्ञाता हुनुहुन्छ, कानुनविद हुनुहुन्छ। अब जसरी उहाँहरू चाहिँ सर्वोच्च अदालतमा पुग्छौँ, हाम्रो पक्षमा सर्वोच्च अदालतले फैसला गर्नेछ भनेर चाहिँ उहाँ दाबी गरिराख्नु भएको छ, यसमा कतिको सम्भावना के छ?
अब यसमा चाहिँ के छ भने निर्वाचन आयोगले जुन गरेको निर्णय हो त्यो चाहिँ अन्तिम हुन्छ। अब यसमा चाहिँ रिटमा चाहिँ सर्वोच्च अदालत जाने कुरा त उहाँहरूको अधिकारको कुरा हो, त्यसलाई अब अन्यथा भन्न मिलेन। तर अब चाहिँ के छ भने सर्वोच्च अदालतले यसमा चाहिँ हस्तक्षेप गर्नको लागि, यसलाई अन्यथा गर्नको लागि त्यसमा चाहिँ कानुनको गम्भीर त्रुटि भएको देखाउन सक्नुपर्छ। अब यसमा कानुनको कुनै गम्भीर त्रुटि छैन, त्यसकारण सर्वोच्चमा अब जाने अधिकार हो, जान त नपाउने भन्ने हुँदैन, त्यो चाहिँ एउटा बाटो हो। तर चाहिँ के हो भने म एउटा चाहिँ वरिष्ठ अधिवक्ताको नाताले के भन्न चाहन्छु भने यसबाट चाहिँ केही तात्विक फरक किन पर्दैन भने आखिर निर्वाचन आयोगले जुन कानुन, जुन संविधान र पार्टीको विधानलाई हेरेर त्यसको आलोकमा, त्यसको लाइटमा जुन निर्णय गरेको छ, अब सर्वोच्च अदालतले पनि त्यही कानुन हेर्छ भनेपछि यसबाट अन्यथा परिणाम चाहिँ आउँछ जस्तो मलाई लाग्दैन। र यसकारण के हो भने यसबाट कुनै खास तात्विक असर पर्दैन। र उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने अब यो राजनीतिक दलको जुन चाहिँ कुरा हो यो चाहिँ अब बहुमतलाई त मान्नु पर्यो, बहुमतको कुरा छ। त्यसकारण अब त्यहाँ मुकदमेबाजीमा गएर अदालतमा गएर समय खेर फाल्ने भन्दा पनि अब चाहिँ के छ भने यो राजनीतिक प्रक्रिया हो र यो प्रक्रियामा चाहिँ समावेश हुनु राम्रो हुन्छ, चुनावमा भाग लिनु राम्रो हुन्छ। नेपाली कांग्रेसको आखिर आधिकारिकता स्थापित भइसक्यो। जसरी हिजो देउवाजीलाई एउटा प्रक्रियाद्वारा उहाँ निर्वाचित हुनुभएको थियो, त्यही प्रक्रियाद्वारा आज चाहिँ गगन थापाजी निर्वाचित हुनुभएको छ। यो उहाँ त्यही चाहिँ के छ भने विधानको निरन्तरता हो, पार्टीको निरन्तरता हो र नयाँ सभापति चुनिएको छ। जसरी हिजो देउवाजी निर्वाचित हुँदाखेरि शेखरजीले उहाँलाई चाहिँ नेता मान्नुभयो। अब यहाँ उमेरको भन्ने कुरा हुँदैन, त्यो विधि र प्रक्रियालाई सबैले मान्नु पर्यो। लोकतन्त्र भनेको एउटा प्रोसेस पनि हो, एउटा प्रक्रिया पनि हो। त्यो प्रक्रियालाई हामी सबैले स्वीकार गर्नुपर्ने हुन्छ, त्यसलाई मान्नुपर्ने हुन्छ।
त्यसलाई चाहिँ अन्यथा रूपमा लिनु हुँदैन भन्ने म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
अब अन्त्यमा एउटा क्वेसन सोधिहाल्छु, जुन रवि लामिछानेको विषयमा मुद्दा फिर्ता लिने निर्णय गरिया छ, यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
अब यो मुद्दा फिर्ता लिने जुन निर्णय हो त्यो गम्भीर रूपमा आपत्तिजनक छ। यो कानुनको बरखिलाफमा छ। यो अभियोग पत्र चाहिँ संशोधनको कुरो गरिएको छ। यो संहिताको दफा, कार्यविधि संहिताको दफा 36 बमोजिम त्यो चाहिँ यसरी संशोधन गर्न मिल्दैन। मुद्दा फिर्ता चाहिँ फेरि सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता हुनै सक्दैन। त्यो चाहिँ यो संहिताको दफा 116ले चाहिँ स्पष्ट रूपमा बन्दोबस्त गरेको छ। यो भनेको चाहिँ त राज्यलाई राज्यको अपराधीकरण हो। राज्य नै अपराधीहरूको चाहिँ मिलोमतोमा काम गर्न थाल्यो। महान्यायाधिवक्ताको भूमिका भनेको चाहिँ के हो भने त्यो पीडितको वकिल हो। त्यसले चाहिँ अपराधीलाई दण्डित गर्नुपर्छ, प्रभावकारी अभियोजन गर्नुपर्छ। तर अहिले के छ भने महान्यायाधिवक्ताको कार्यालय नै, महान्यायाधिवक्ता स्वयं नै उहाँ चाहिँ प्रतिवादीहरूसँग साँडगाँड गर्दै हुनुहुन्छ। यसले के गरेको छ भने महान्यायाधिवक्ताको अफिसको जुन गरिमा हो, सम्मान हो, त्यसको विश्वसनीयता हो, त्यो चाहिँ खण्डित भएको छ। र यसबाट चाहिँ के छ भने राज्य नै अपराधी बचाउने बाटोमा अग्रसर हुँदाखेरि यसले रङ म्यासेज गएको छ। र अब अहिले त पहिला रवि लामिछानेको मात्रै मुद्दा फिर्ता लिने कुरो थियो, त्यो उनको मात्रै हकमा अभियोग पत्र संशोधन गर्ने कुरा थियो। तर टेक्निकली अब नमिल्ने हुनाले अब उनलाई एकजना बचाउनलाई फेरि 50औँजना अपराधीहरू फेरि बचाउने भयो, जीबी राई सबैको फिर्ता हुँदैछ भन्ने कुरा आयो।
भनेपछि जीबी राई पनि बचे भन्छन्।
अब यो त के छ भने राज्य नै यो चाहिँ अपराधीहरूको भइसक्यो। राज्य चाहिँ त पीडितहरूको हुन्छ, जसको कोही पनि हुँदैन त्यसको राज्य हुन्छ भनिन्छ। तर यहाँ त चाहिँ पीडितको नभएर अब पीडकको राज्य भइसक्यो। यसले त दण्डहीनतालाई संस्थागत गर्न खोज्दैछ। र वास्तवमा के छ भने यो सरकार एउटा निष्पक्ष सरकार भनिएको थियो, नागरिक सरकार भनिएको थियो, तर यो सरकार नै अब चाहिँ के छ भने पीडकको सरकार भइसक्यो। यो सरकार नै यो रासपाको सरकार जस्तो भइसक्यो। जम्मै काम चाहिँ रासपाको इन्ट्रेस्टमा गर्दैछ। र मलाई लाग्दैन अब यो सरकारले यो मुलुकमा निष्पक्ष चुनाव गराउन सक्छ।
यस्ता घटनाले चाहिँ दीर्घकालीन असर चाहिँ के पार्छन् र प्रभाव के हुन्छ?
होइन, दीर्घकालीन यसले त नेपाललाई असफल राज्य बनाउँदैछ। अहिले इन्टरनेसनल फिनान्सियल टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राखेको छ, खैरो सूचीमा राखेको छ। किनभने यो गम्भीर आर्थिक अपराधमा नेपालले अभियोजन गर्न सकेन, मुद्दा चलाउन सकेन, तिनीहरूलाई दण्डित गर्न सकेन। अर्बौँ अर्बौँ रुपियाँको चाहिँ कसुरजन्य सम्पत्तिहरू चाहिँ को शुद्धिकरण भयो, त्यसलाई मनी लन्ड्रिङ गरियो। त्यसकारण नेपाललाई ग्रे लिस्टमा राख्यो, वाचमा राखेको छ, निगरानीमा राखेको छ। र अब हाँकाहाँकी अब दर्जनौँको सङ्ख्यामा चाहिँ के छ भने सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र गम्भीर आर्थिक अपराधमा संलग्न भएकाहरूलाई यो जुन मुद्दा फिर्ता लिइँदैछ, यसबाट नेपाल ब्ल्याक लिस्टमा हुँदैछ। ब्ल्याक लिस्टमा हुनुको मतलब नेपाल फेल्ड स्टेट हुनु हो। अब नेपालको इन्टरनेसनल फिनान्सियल ट्रान्जेक्सन्सहरू बन्द हुनेछ, नेपालको विदेशी सहायता बन्द हुनेछ, विदेशी लगानीकर्ताहरू नेपालमा रोकिनेछन्। भनेपछि त नेपाल त एउटा गरिब राष्ट्र झन् ज्यादा गरिब हुनेछ, झन् ज्यादा यो चाहिँ खतरामा पर्नेछ, यसको सेक्युरिटी रिस्कमा पर्नेछ।
यस्ता घटनाले विदेशी हस्तक्षेप अलिकति हस्तक्षेप भएको हामी अनुमान गर्दा केही फरक पर्छ कि पर्दैन, के लाग्छ?
अनि विदेशी हस्तक्षेप भन्दा पनि तपाईँले एउटा राज्य यति कमजोर छ, यति असक्षम छ, यति करप्ट छ कि आफ्नो भएको कानुन चाहिँ लागू गर्न सक्दैन, भएको शक्तिको दुरुपयोग हुन्छ, कानुनको दुरुपयोग हुन्छ। यो कानुनको दुरुपयोग गरेर, शक्तिको दुरुपयोग गरेर यो क्रियाकलाप गरिएको छ। टोटली it is unacceptable र सबै नागरिकले, सबै मिडियाले यो चाहिँ विरोध गर्नुपर्छ। हरेक नागरिकलाई चाहिँ अपराधमुक्त वातावरणमा चाहिँ बाँच्न पाउने अधिकार छ। राज्य नै अपराधीहरूको साथमा उभिँदैछ, यो गम्भीर चिन्ताको विषय हो। राज्य चाहिँ असफल हुँदैछ, चौतर्फी यसको विरोध हुनुपर्छ। अहिलेलाई मैले त्यति भने।